मैले कुट्यौँ हिजोको दिन?
के अर्काको बुढीसँग लागेको होइन होला तपाईँको बुढा?
हिजोको दिन उसले यहाँ सुन्नु हो, छ छ जनासँग लागेर मैले कागज गरेर रिसिभ गरेर ल्याएको उसलाई थाहा छ।
छ छजना अब 8-10 जना लागेर।
अनि 6 वर्ष ऊ हराउँदाखेरि पनि उतै केटी झिकाएर उदय मामालाई पनि थाहा छ, उतै राखेको उसको गर्लफ्रेन्ड मेरो पेट हुँदाखेरि थाहा छ।
तर विदेशमा
मेरो छोरा जन्मे, मेरो छोरा
अब त्यो
त के त्यो के
जन्मे हो।
विदेशमा
अनि पछि विदेशमा
विदेशमा त त्यो केटी के हुन्थ्यो?
कुनै प्रुफ छ, प्रुफ छ,
ए
उयो
प्रुफ छ।
फेरि नाम भनिदिउँ, यहाँ घरमा पनि त्यसै गरेको। अनि हात खुट्टा बाँधेर यसरी हात खुट्टा बाँधेर मलाई कुट्ने हो उसले,
कुट्ने हो।
होइन, विदेशमा त केटी उही विदेशमा त ऊ के अरे लिभिङ कि केमा मात्रै बस्नु पाइन्छ होला, त्यो बिहे गरेर बस्नु चाहिँ पाइँदैन,
ज्यामकी ज्याम कुट्ने हो। हिजो अस्ति पनि कुट्नुभयो, पत्याउनुहुन्छ? तपाईँहरूले के भन्नुभएको थियो? सत्य भन्नुभएको थियो नि। तपाईँहरूले किन झुट बोल्नुभयो? तपाईँहरूले किन झुट बोल्नुभयो? तपाईँ आउनु जसरी पनि सम्पर्कमा कुट्न पाइँदैन, तर उसले कुट्नुभयो त।
पाइँदैन त।
तपाईँको सिधा साधो भाइले कुट्नुभयो त।
अनि
अनि सिधा अब
जिउै नचलिन्जेल कुट्नु, 3-4 दिन त मेरो ज्वरै आयो।
कुटेको छुइनँ भन्नुहुन्थ्यो त
छैन अरे, हिजो अस्ति कुटेकै छैन अरे।
कुटेको छैन, कुटेकै छैन, कुटेको छैन
कहिले?
भिडियो बना, हिजो अस्ति 16 गते रे बिर्तामोडदेखि कुट्दै कुट्दै लगेको मलाई।
छैन। यो धेरै कुरा नगर क्या, धेरै कुरा नगर।
ए यस्तो नि त, तपाईँ हराएर भेटेपछि त कुट्यो होला नि त, एक दुई झापड त दियो
ए
अब त्यो अर्को त्यो
होला त नि।
तपाईँ त भाइकै पक्षमा मात्रै हुनुहुन्छ।
यहाँ सुन, तिम्रो त्यो दाई भन्नेलाई पनि
होइन हौ बहिनी यार, अब भेटिसकेपछि कहाँ गइस् भन्नु भयो होला, झर्किनु भयो होला, एक दुई थर्प हान्यो होला नि त।
यो अरू काटेर हाल्नु यो उसले बोलेको कुरा।
हेर न, गल्ती भनेको एक्सेप्ट गर्नुपर्छ क्या।
अनि होइन, गल्ती अब गल्ती गर्यो, रिसको झोकमा अनि मेरो पैसा त्यत्रो फसिरहेको छ, म के को लागि दुःख गर्नु?
होइन गल्ती भन्नु अब एक दुई थप्पड हान्यो होला नि त। अब त्यो त अब तपाईँ हराउनु भएको थियो, अनि हराएको थियो, अनि रिसको झर्कमा एक दुई लपटा हानिदियो होला नि त।
अनि
राम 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 राम
मैले त्यसरी चाहनु भने महिनाको एउटा नेपालबाट महिनाको एउटा केटी लान सक्छु विदेशमा।
अनि
लानु नि त्यो ठाउँमा पुऱ्याउनु चाहिँ कुन सुनिलाले पुऱ्यायो कि तपाईँलाई, तपाईँको बाउले पुऱ्यायो कि आमाले पुऱ्यायो कि तपाईँको आफन्तले पुऱ्यायो कि?
अनि त्यति गर्न सक्ने क्षमता छ मेरो। बाबा यस्तो हो नि त,
आमा बाउ त यता सुन्नु, आमा बाउको त
सय गुणा चार
सङ्घर्ष
कुरै नगर्नु।
किन गर्दिनँ?
सङ्घर्ष भनेको यहाँ सुन, मेरो कुरा सुन, यहाँ सुन न, मेरो कुरा सुन, यहाँ सुन, यहाँ सुन, सुन, यहाँ सुन न।
छोराको भविष्यमा बाउ आमाको पनि साथ हुनुपर्छ क्या। जहाँ पैसा मागेको हुन्थ्यो नि त्यो पैसा त्यो छोराले मागेको ठाउँमा आमाले भड्काइदिने, बाउलाई मागो बाउले नदिने। मैले रोएर 10 चोटि यसरी बिन्ती गरेर, यहाँ सुन्नु,
होइन, छोरोले गरी खान्छ भनेर त्यसो गरेको त होइन,
मेरो छोरा नबिग्रोस्, मेरो बुहारी नबिग्रोस्,
राम राम राम
गरेर खाओस् भनेर पो
गरे
गरेर खाओस् भन्दा
त्यसो गरेको।
खाओस् भनेर।
तर यो तिमीले मलाई भन्छौ नि अहिले, तिमीले मलाई के भन्छौ?
कसरी गरेर खाओस्? गरेर खाने न जग्गा दिएको थियो न के दिएको थियो कि कसरी गरी खाने? 1 वर्षको बच्चासँग मलाई घरदेखि निकालिदिने बाउ आमाले अहिले सत्य
यहाँ सुन न,
तर
सावित्री हुँदा हुन्छ?
यहाँ सुन मेरो कुरा।
थाहा छ?
होइन, अहिले चाहिँ अब मिलेर बस्ने नि त होइन, अहिले चाहिँ
मिलेर बस्ने चाहिँ भनेको अब के भन्नुहुन्छ सरकारले?
होइन मिलेर बस्ने होइन अहिले चाहिँ।
होइन, मैले भनेको चाहिँ के भनेको भने नमिल्ने नबस्ने भनेको होइन। म हिँडिसकेपछि फेरि भोलि ल्वात्तै यसरी नै हिँड्यो भने त फेरि अर्को टेन्सन क्या, समस्या त्यो हो।
त्यही मैले सोधेको छु क्या उहाँलाई।
म त बस्छ, होइन बसोस्, नानीहरूसँग बसोस्, म पैसा पठाइदिन्छु, खाउन् बसुन्, तर पहिलेको जस्तो वारवारी पैसा आउँदैन।
जेस बुढी त राख्ने नि होइन। फेरि रेकर्ड छ, फेरि पछि म राख्दिनँ भन्नु पाइँदैन नि फेरि।
होइन साँच्चै। ए बाबा रेकर्ड गर्नु हौ, औँठा छाप लाउने भने लगाइदिउँला म, भएन?
लु अब श्रीमती राख्छु, अब राम्रो होस्, तर भोलि म विदेश जाँदाखेरि चाहिँ त्यो खालको फेरि भयो भने चाहिँ यहाँ रेकर्ड छ, त्यही रेकर्डले गर्दाखेरि गल्ती छुट्याइन्छ भनेर चाहिँ उहाँले प्रष्टै भन्नुपर्छ।
हुन्छ,
तपाईँ
होइन, म त अब मेरो त केटाकेटी अब साना अब छन्, अब अलिक अशक्त छन्, अब म त हिँडिहाल्छु होइन, मैले त के को हुन्छ र। अब छोराछोरी भनेको अब आफूले पाएका छोराछोरी हो नि त। अब उसको आमालाई माया नभए पनि मलाई त माया छ छोराछोरीको,
मैले माया नगरी त्यत्रो वर्ष हुर्काएको थिएँ होला है। राम राम राम।
होइन?
त्यो मलेसियामा 6 वर्ष हराउँदा डढेलोमा यताबाट लेबरको उयो नानी बोकेर यसरी लेबर गर्दा चाहिँ त्यतिखेर त्यसरी बाउ चिनाउनुको लागि झिकाएको, पुलिसमा लगेर मैले बेदर्ता गरेको, नानी नै होइन बुढी नै होइन भन्ने।
अनि झिकाएर त अहिले
अनि
चिनिसकेपछि को को नि अब धेरै वर्षमा आएपछि
त्यस्तो बुढी नै नचिनेको बिर्तामोडमा,
अर्काको हो कि भने नि भन्नुभयो क्या हो?
होइन।
त्यस्तो बुढी नै नचिनेको बिर्तामोड, आफ्नो बुढी चिनिँदैन।
अब नै त्यस्तो पहिले अहिलेको जस्तो थिएन नि त, नै
लुते भए पनि त अनि बुढी चिनिँदैन भन्नु न, म लिनु आएको उसलाई
सामाजिक सञ्जाल थिएन, भिडियो कलहरू त्यस्तो
होइन,
बुढी नै चिनेन, अर्कै मान्छे
हुँदैन थियो।
बुढी नै चिन्नु भएन
लगेर ढोकाइराख्नु बुढी।
अनि
हो, तपाईँले चिनेन?
6 वर्षमा नचिनेको बुढी
होइन त्यो यस्तो नै
किन पहिला मोटो हुनुहुन्थ्यो, जाँदाखेरि सिकुटी
खोजेर ल्याएको नि।
पातो नै पातलो थियो यो झन्।
हुनुभयो?
पातले 38 केजीको थिएँ कि पहिला बिहे गर्दाखेरि म 48 केजीको थिएँ होइन।
अनि यत्रो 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 थिएँ, अनि मैले सोचेँ कि अब को हो भनेर।
पछि अब त्यो कति पीडा भएका घरदेखि निकालिसकेपछि मैले नानीलाई पढाउनु कि काम गर्नु कि त्यो पीडा भयो।
मैले
अब टेन्सन हुँदैन एउटा छोरी मान्छेलाई होइन।
पैसा पनि त पठाइदिन्थेँ नि त मसँग, धेरै थोरै जति भए पनि पैसा त पठाउँथेँ।
अनि पीडा भएपछि घटेर घटेर 38 केजीको भएको थिएँ, बिर्तामोडमा लिनु गएको, बुढी नै नचिनेको उसले।
अब अहिलेको जस्तो थिएन नि त त्यतिखेर, भिडियो कलको सिस्टम थिएन, त्यो
मैले नै पैसा हालेर झिकेको बुढीले नचिनेको क्या।
ए जस्तो विदेशदेखि आउनुभयो अनि यसो हेर्नुभयो, तपाईँलाई हेर्नुभयो
स्काइप मात्रै चल्थ्यो त्यतिखेर, पहिले पो धेरै अगाडि। बिर्ताबाट होइन, बिर्ताबाट आएको थियो यिनीहरू क्या, बिर्ताबाट आएको थियो
यसो हेर्नु भएन नि, चिन्नु नै थिएन। बिर्तामोडमा 82 सालको त भुइँचालो आएको बेला जेठ 1 गते लिनु गएको कि बिर्तामोड,
बिर्तामा आएर बयसी होइन हौ, 72 होला।
ए 72 सालको होइन, जेठ 1 गते लिनु गएको, बुढी नै नचिनेको क्या उसले, बुढी नै।
72 सालमा।
अनि बुढा भने बोलाउनु भएन?
अनि बोलायो नि अब
के भने त्यसो के भन्यो उसले?
अर्कै बुढी भन्दै हेरिराख्नु भएको रहेछ।
होइन होइन, अब अलिक सानो सिक्युरिटी देखेँ अनि हो कि होइन भनेर मैले त देख्न त देखेको थिएँ, तर हो
पहिला छोडे जाँदा चाहिँ मटी थियो,
मटी थियो पहिले त, मटी भन्दा पनि ठिक ठिकै पहिले त मटी
अनि पछि चाहिँ सिकुटी भएपछि यो बुढी होइन होला भन्यो।
बुढी होइन। अब ऊ त अब सानो फुची देखेँ क्या, सिकुटे अब हो कि होइन नि अब।
भनिदिउँ सत्य कुरा बोलिदिउँ। इन्डोनेसिया दामी, ऊभन्दा दामी, ऊ त हिरो भएर आउनुभएको थियो, दामी केटी रहेछ, सलक्क परेकी। त्यसको छेउमा त म त झुम्रिने भयो नि त, अब लेबर काम गरेर छोरो पढाउन झुम्रिने भएन, अनि त्यो भएर नचिनेको हो क्या, नत्र भने चिन्थ्यो
भयो भयो, त्यो यो कुरा नगर।
अनि बच्चा त
नि त।
तपाईँको हो भने त थाहा थियो होला नि त, त्यो त तपाईँको हो भने थाहा थियो नि त।
झगडा पऱ्यो नि त, झगडा किन पऱ्यो भने झगडा हाम्रो परिसकेपछि त्यो घर राम्रो घरमा 1500 तिरेर बस्थ्यो अधिकारी दाईहरूकोमा, त्यहाँदेखि निकालेर त्यो घरमा हामी पानी बत्ती बेगर 2 वर्ष बसेको त्यो अहिलेकै घरमा है होइन।
ए झगडा परेपछि
2 वर्ष बस्यो। अनि त्यहाँदेखि बल्ल बल्ल यता त्यता गरेर पानी सानी गरेर होइन, त्यहाँ यता त्यता गरेर बस्न थाल्यौँ। राम्रो अब राम्रै लाग्छ है मलाई चाहिँ त्यो झुपडी नै भए पनि, किनभने आफ्नो घर नभएर होइन
होइन, स्ट्रगल त दुईजनाले मजाले गरेको रहेछ।
होइन, दुःख त मैले धेरै दुःख गरेको छु क्या।
अहिले यसो तपाईँको कुरा बुझ्दा है दुःख दुवैजनाले गरेको रहेछ।
त्यहाँनिर होइन, त्यहाँनिर अब त्यहाँनिर होइन
म 3 बजी नै बिर्तामोडबाट हिँडेको ताप्लेजुङ पुग्थेँ।
हो नि त।
पानीको व्यवस्था पनि थिएन, बत्तीको पनि थिएन, अनि त्यो हावाहुरीले टिन उडाइदिइहाल्छ क्या, अस्ति भर्खर बनाएको।
यो कुराहरू कहिले भुल्नु हुँदैन।
अनि हो,
मर्दा मात्रै, मरेपछि त दुःख सबैको जान्छ।
हजुर।
जब अब हामी त आधी वयसी भइसक्यौँ नि त, अब तपाईँको नि वयस त अब कहाँ रह्यो होला, त्यो लिपस्टिकले मात्रै होला होइन।
लिपस्टिक पाउडरले आमा भन्दा छोरी तरी।
अनि गइसक्यो।
वयस त कहाँ गएको नि, अब हामी त सुखले बस्नुपर्ने हो नि अब त।
त्यही भएर त कुरा त त्यहाँ हो त।
त्यही बेला त नहराउनु भनेको त कुरो त्यही बेला आयो त। जब चाहिँ सुख बेला आइरहेछ अनि अब दुःख पाउनुको लागि
अनि
अनि यता पनि भन्नु न सरकारलाई पनि,
चाहिँ के गर्ने फेरि?
होइन म त
अब उसले त बुढी ल्याउँदैन नि त, अर्को बुढी ल्याएको कहाँ छ त रेकर्ड त?
बुढी ल्याए नल्याए पनि मुख चाहिँ सम्हालेर बोलिदिनु भन्नु क्या।
होइन, अब त्यो पहिलेका जमाना गयो अब होइन, अब अगाडि पहिलेको कुरा सकिए।
गयो अब त्यो दोषको बेला झगडा भयो होला, अब त कहाँ छ त अब त्यस्तो झगडा?
अनि अब पहिले स्कुलमा अब डसले घोचेको, कुनै अब बेहुला बेहुली खेलौँ भनेर केटाकेटी र सानो केटाकेटी हामीहरू अब खेलेको त्यही बुढी हो भनेर भन्नु, तैँले त अब माटोको सिन्दुर पनि हालिदिएको हो कि होइन?
गुच्चा खेलेको अनि हो, अनि सानो त्यस्तै त हो नि बच्चा होइन, चञ्चले वयसमा।
सानो बच्चामा भात पकाउँ खाउँ भनेर ढुङ्गा, अनि ढुङ्गाको बच्चा बोकेर होइन, नानी भनेर बोकेर हो त्यस्तो पनि अनि ल्याउनु
त्यस्तो कुरा अनि
होइन त्यो भन्नुको मतलब क्या, भन्नुको मतलब अब अहिले चाहिँ सिरियसली रूपमा भन्नुपर्दा धेरै मजाक नगरौँ होइन।
गएको कुरा सकिए सिरियसली रूपमा
होइन, सिरियसली भनिरहेको छ त नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब भोलि गएर होइन, भोलि गएर मलाई के चाहिँ भन्नु भएन भने तँ यसरी बिस्तिन हराइस् भोलि गएर होइन, तँ कोसँग गएको थिइस्, केसँग गएको थिइस् होइन, गइस् कि भनेर टर्चर आउनु भएन, उसले स्वीकार्नुहुन्छ भने हेर्नु है, त्यो हो कि होइन भन्नु त।
त्यो लिम्बूसँग गइस् कि लो लो भन्नु, लो लो भन्नु भन्नु त भन्दा यो
होइन। म त अब सिधै सिधै भन्नुपर्दाखेरि अब रिसाउँदाखेरि पनि अब त्यो रिस नदेखाउने, बुढाले रिसायो भने पनि अलिकति सहनु पऱ्यो। अब तिमीले रिसायो भने मैले बरु फोन काटिदिन्छु, अँ रिसाइरहेको छ भनेर भन्छु, त्यो हुनु पऱ्यो क्या एकअर्कामा। अनि अब तिमीहरू चाहिँ मैले उताबाट भन्ने एउटा भन्ने साथ 10वटा भनिदिन्छ नि, अनि पारो तात्दैन गर्मीका बेला।
त्यो भन्नु भएन अरे।
अनि
होइन, मलाई प्रष्टै भन्नुहोस् त्यसै रूपमा, त्यो लिम्बूले लगेको भनेर त अब गाउँघरले पनि सबैले सुनायो, तपाईँले सुन्यो, मैले सुनेँ, उहाँ थिएन, अहिले आयो, म गएको छुइनँ भनेर प्रष्ट भइसक्यो होइन।
होइन भन्नुको मतलब
अब अहिले यत्रो मिडियामा पनि रेकर्ड भइसकेको बेला अब तपाईँ विदेश गएपछि त्यही लिम्बूसँग गएस् त नाथी भन्नुभयो भने त त्यो कारको कुराको उहाँले भनेको सिरियसली भन्नु, तपाईँले त्यसो भने कि नभन्ने?
होइन होइन, मैले भन्दिनँ, तर उसले पनि अलिक बुक सम्हाल्नुपर्छ क्या। मेरो बुढो हिजो म भन्दिनँ, ल मैले भन्दिनँ भनेपछि भन्दिनँ।
भन्दिनँ भन्नुभएको छ नि, फेरि रेकर्ड गरेर मलाई दाइ यसरी भन्यो है भन्दा फेरि तपाईँले मैले फोन गर्नुपर्छ फेरि, भाइ किन त्यसरी फेरि मिलिसकेको केसमा किन फेरि गर्नुभयो भने मैले फेरि तपाईँले पनि दुई चारवटा गाली गर्नुपर्ने हुन्छ फोनमा।
हुन्छ, अँ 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 उसलाई उसलाई पनि भन्नु अलिकति अब, किनकि मान्छे छोरो मान्छे हो होइन। अब कोही बेला कहाँको रिसमा अनि आँखा लाउँछन् होइन, अब त झन् केयर गर्ने बेला भयो, बा फुत्किहाल्छ कि भनेर हो कि होइन?
आँखा लाउँछन् त, बुढा छैन भने आँखा लाउँछन्।
अब पहिले त अब
केयर गर्ने
अब त
अनि
यति केयर गर्ने मान्छे हो नि ऊ,
विश्वास थियो।
होइन विश्वास
यति केयर गर्ने मान्छे हो नि। चोक जाँदाखेरि 15 मिनट त्यही अटोको दाइमा जान्थ्यौँ होइन, त्यो पैसा झिक्नु छ भने दाइ त्यही रुङ्नुहुन्थ्यो, हो कि होइन भन्नु त, त्यही अरे त्यही अटोमा आउने थिइनँ,
मलाई थाहा छैन। मैले के भन्थेँ दा नै, मैले के भन्थेँ तिमीलाई, पैसा झिक्ने बित्तिकै जाऊ न त खाऊ, के मोमो खानु मन छ कि चटपटे खानु मनपर्छ कि रेडबुलहरू खानु मन छ कि किनेर खाऊ भनेर भन्थेँ।
अब खाऊ होइन नानीहरू लगेर चाहिँ खान्थ्यौँ होइन, त्यसरी एक्लै चाहिँ म खाने थिइनँ क्या। तर मलाई कति तिर पनि कति झुट झुट कुरा गरेछन् क्या।
त्यहाँ मान्छेहरूले धेरै उ गरिरहेछन्, त्यस्तो छ। अब त्यही हो।
होइन यस्तो हो नि त, अब तपाईँ भाइ सकेपछि त आरोप त लगाइहाल्छ नि मान्छेले, किन तपाईँ
अनि
तर अब 10 वर्ष होइन, म अब 2-3 वर्ष समथिङ
सम्पर्कमा आउनु पर्थ्यो?
तर
मेरो छोराकै अहिले 10मा पढ्न आँटेको छ, पढ्दैन होइन मानन्दमा।
मैले
म अनि पछि म एकचोटि म यो त्यो समाजलाई म किन फेस गर्छु भने नि, बिना गल्तीको सजाय होइन, मलाई यति धेरै झुटे आरोपहरू लगाएको छ नि त्यहाँ, एक एकलाई म बाँच्ने बाँचिहाल्छ, मर्ने मरिहाल्छ होइन, तर हिँड्ने हिँडिहाल्छ। तर जति पनि त्यहाँनिर छन् नि, जति पनि छन् होइन, तिनीहरूलाई चाहिँ म फेस गर्छु क्या, थाहा छ?
अब यो केस काण्ड यहीँ समाप्त भयो।
किनभने नभएको झुटे आरोप अर्काको चरित्र किन?
अब भोलिपल्ट तपाईँको पैसा कसरी उठाउने त्यो उठाउनु होला होइन, अब आफ्नै आफ्नै व्यवहार गरी खानु होला, किनभने
अच्छा
पैसा त फेरि 100 वर्ष पछाडि पनि छोड्दिनँ।
भाइले अब भाइले तपाईँले स्वीकारिसकेपछि तपाईँ बस्ने भइसकेपछि त के भयो, तपाईँ श्रीमान श्रीमतीको कुरा हो होइन। अब यदि भाइले नै म राख्दिनँ त भनेको छैन त, अब तर्क वितर्कमा त जेसुकै गर भन्नु त सही कुरा त 20 दिन हराउनु भयो, उसलाई रिस उठ्छ।
हजुर।
अब तपाईँको अब तपाईँको श्रीमान 20 दिन हरायो भने के गर्नुहुन्छ?
20 दिन हरायो, दुई चार झापड हान्नु भनेको त मेरो त अधिकारको कुरा पनि हो नि त। कति दिन हराएको छ भनेर सोध्नु त।
20 दिन होइन, 6 वर्ष हराउँदा खोजेर ल्याउने आइमे हो के 20 दिन ल्याएर घरमा राखौँ न दुई चारजना बा आनन्द यसरी मिलेर पो बस्छु म त
10
त्यतिखेर मिडिया पनि थिएन,
सौतासँग त, सौतासँग मिलेर बस्छु।
होइन, त्यतिखेर त मिडियाहरू थिएन, यो यस्तो मोबाइलहरू पनि निस्केको थिएन त्यतिखेर।
ल्याइदिनुहुन्छ एउटा, ल्याइदिनुहुन्छ एउटा उसलाई मिले।
सौदा सौदा मिल्ने।
अँ टर्चर पनि हाफ हुन्छ नि त।
पछि सच्चै ल्यायो भने फेरि यो रेकर्ड छ, अस्ति
फेरि
ए हुन्छ त, हो उसलाई सोध्नु न, हुन्छ हुन्छ।
मिडियामा भनेको छ भनेर फेरि त्यतिखेर फेरि झगडा नगर्नु नि फेरि।
उसलाई म भन्थेँ त ल्याउनु नत्र भने बाजो पनि हाफ हाफ हुन्छ, टर्चर पनि हाफ हाफ हुन्छ भन्थेँ कि भन्दिनँ त्यो भन्नु त
फेरि जानुभन्दा अगाडि दुई तिनजना ल्याइदिन्छ र राखिदिन्छ नि, चाल पाउँछन् फेरि।
हुन्छ त।
म त
अनि यस्तो गर्नुभएछ नि त, 20 वर्ष अगाडिको गर्लफ्रेन्ड अरे, त्यसले यसरी हल्लाको हल्लै रहेछ क्या, त्यसले उयो गरेर थाहा छ।
फेरि अब त्यो कुरै नगर न, हल्लाको हल्लै होइन, अब त्यो एउटा
अहिले
अँ होइन, यहाँ सुन्नु न, अनि मलाई मसँग त्यही कारणले बाजेको कि जस्तो मलाई लाग्यो क्या, थाहा छ।
साथीहरूको त्यो होइन होइन, त्यो कारण होइन, त्यो कारण होइन, बोलेको छैन।
20 वर्ष अगाडिको माया भनेर त हुँदैन नि त।
कारण त अब तपाईँ हराउनु भयो, यत्रो थाक ल्याएको छ, पैसाको थाक, यो के कसो भनेर सोधेको तपाईँले।
यो कारण यो कहाँको
ऊ सिधा श्रीमानले चाहिँ म भएको भए चाहिँ त्यो पैसा कहिले ले भन्थे।
सुन नै, हिजो अस्ति उसको मोबाइलमा हेर्नु त पैसाको फोटो चाङ छ कि छैन त्यो?
अनि सल्लाह बिना सल्लाह दिएको हो र ले ले भन्दा हुन्छ? यहाँ सुन्नु त, बिना सल्लाह मैले दिएको भए पो ले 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 भन्दा तपाईँको श्रीमतीलाई होइन तपाईँसँगै सल्लाह गरेर दिनुभयो भने ले ले भन्नु।
तर त्यो त त्यो पनि हो, तर माया चाहिँ अलिक तपाईँले धेरै गरेछ कि भन्ने खालको हामीले पनि लागिरहेको छ।
होइन, उसले नै मेरो घुँडो दुखिरहेको छ, यो घुँडो अलिक सानो पनि भएको छ क्या मेरो दुखेर। उसलाई नै सोध्नु, बुढा तँलाई मसँग पैसा छ 2 लाख रुपियाँ भन्नु। मैले
जुत्ता पनि उस्तै छ त, बुढीले किनिदिनु भयो क्या हो?
बुढीले किन्ने उसले हो, यो चाहिँ मेरै हो।
ए हो, उस्तै उस्तै जुत्ता लाउनु भएको छ नि।
पहिला किनेर राखिदिएको थिएँ त उसलाई मैले।
ए हो, ल त्यसो भने अब होइन, अब तपाईँले पनि टर्चर नगर्ने, त्यो लिम्बूसँग गयो भनेर नगर्नु, यति नै क्लियर गर्नु थियो होइन।
ल
तपाईँले पनि अब उहाँले भनेको त बुझ्नुभयो होला, अब तातो घाममा काम गर्छ, दुई वचन भन्दैमा चार वचन चाहिँ नफर्काउने, एउटा आगो बन्दा एउटा पानी बन्ने
नफर्काउने। अनि त्यहाँदेखि
एउटा कुरा
भएन, अब पहिलेको जस्तो पैसा झ्याप झ्याप मोटा मोटा आउँदैन
आउँदैन,
पैसा नआओस्
अब।
अब आउँदैन,
मलाई केही भएन होइन। यहाँ सुन्नु, 1 रुपियाँ पनि मैले ऋण गरिदिएको छुइनँ थाहा छ।
आउँछ पैसा, आउँछ बच्चाको लागि खानाको
तर बच्चाको लागि आउँछ होला, खानुको लागि।
यहाँ सुन्नु न,
लागि बिरामी हुँदाखेरि आउँछ पैसा, तर झ्याप झ्याप मुठो मुठो आउँदैन अब त।
1 रुपियाँ पनि मैले ऋण गरेर त्यहाँ हिँडेको छुइनँ, तिर्नु पनि छैन होइन। तर म यति चाहिँ भन्छु, भोलि गएर होइन त्यो अब एउटा त स्वीकार्नु भयो भन्नु नभनेर अर्को कुरा पनि स्वीकार्न लाउनु।
के
ल के भयो अर्को चाहिँ?
मेरो माइतीको श्री सम्पत्ति नखोज्नु, दाइजो साइजो अब सोह्र त्यो चाहिँ नभन्नु भन्नु, त्यो चाहिँ नभन्नु भन्नु क्या,
दाइजो खोज्ने भए त यदि दाइजो खोज्ने भए त नि, दाइजो खोज्ने भए त जमानामा
दाइजो खोज्दैछौ क्या हो भाइ?
त्यो चाहिँ नभन्नु क्या।
खेदाइदिइसक्थेँ। कोही एक रुपियाँ के नै अहिले 16-17 वर्ष हुँदा चाहिँ कति कमाएर खुवाएको छौ हौ तिमीहरूले, माइतीबाट ल्याएर चाहिँ कति खुवाएको छौ त?
होइन भन्नुको मतलब अब त्यो अब त्यो
होइन, दाइजो चाहिँ
होइन
कुराहरू चाहिँ खोज्नु हुँदैन
नखोज्नु है, त्यो त अलिक अहिले त कानुन बालेन्द्र सरकारले
होइन, त्यो चाहिँ छैन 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 छैन
उयो हुन्छ,
अब त लगाइदिन्छ जेल।
छैन यार, छैन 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 त्यो अहिले
त्यो चाहिँ टर्चर जस्तो हुन्छ क्या मलाई चाहिँ, हो कि होइन? अब न मेरो बाउ छ र मैले माग्नु, न आमा छ र माग्नु, जग्गा जमिन छ, अब भाइ छ, अब के कताबाट माग्नु?
त्यो भाइहरूले खान्छ नि।
अनि एकजना
तिमीहरूसँग दाइजो खोज्ने भए त तिमीहरूको बाउआमा सबै मर्दाखेरि हर हर पैसै गरेर दिने थियो नि।
हरार पैसा होइन, त्यो त हिसाब किताबमा गरेको हो, हिसाब किताबमा गरेको कुरा चाहिँ होइन।
हिसाब किताबमा होइन।
अब 55,000 तपाईँकोमा लागे, तपाईँको पैसा लागेको थियो, त्यो सुनिदिएको थियो, स्यापको ट्याप गरेको होइन, त्यति नै हो। अनि अरू त अब यस्तो नि त,
दिदीहरू मर्दाखेरि तिमीहरूको दिदीहरू मर्दाखेरि त्यो अर्को को को मर्दाखेरि
त्यो त अब जा भनेको ठाउँमा जानुपर्छ हो कि होइन भन्नु त?
सबै सबै उ गरेर तिमीहरूको दाजु मरेको बेला सबै मैले
दुई चार पैसा त खर्च भइहाल्छ।
त्यो अब भएपछि खर्च भयो होला नि त, भएपछि त्यो त नि अब तपाईँको श्रीमतीले माया गरेर दिएको हो नि त तपाईँले।
गरिदिएको छु त, दुई चार पैसा होइन दिएको हो त। अनि अब अहिले फेरि भन्छ अब दाइजो दाइजो, अब दाइजो ल्याउने भए त उसलाई जमानामा
त्यो त
उहाँको थोरै
झर्थ्यो।
भएन भनेको क्या मैले।
आमा बाउ मर्दाखेरिको आमा बाउले माया गरेर दिएको हो र तपाईँको श्रीमती तपाईँले माया गरेर तपाईँले दिनुभएको हो।
अनि म यहाँ गरेर दिए पनि त दिए भन्ने ठाउँमा पो दिनु पर्यो त पैसा।
अनि
अब यो पैसा कहाँ गयो त? हिजो अस्ति 2 लाख रुपियाँ दिएको, दाँत खोल्छु भन्दा 50,000 रुपियाँ दिएको।
धनी पूजा उकास्नु थियो, त्यही उकासेको 2,30,000मा उकासेको।
धनी पूर्जा निकाल्दा त होइन, 70,000 मात्रै छ भनेर भन्थ्यो उसले मलाई।
मैले 70,000 भनेको कि
उसले मलाई 70,000 छ भने 70,000 पठाएर उता पठाइदिएर अनि उसलाई मैले 2 लाख रुपियाँ क्यास दिएको। अब पैसा एक रुपियाँ छैन उसँग अहिले।
अब जे भने तपाईँ दुईजना अब एक आपसमा मिल्ने, अब उहाँ एक दुई दिनमा विदेश जान्छ होइन, छोडेर अहिले नै भन्ने बरु जाने भने बरु अहिले नै यहाँदेखि
छोडेर नहिँड्ने, हिँड्नु छ भने भन्ने अहिले। यता यता जाने, म यता लाग्छु
यता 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 जाने।
जाने भन्दा पनि हेर्नु, मैले पनि त्यो रहरले म हिँडेको होइन, मैले भनिनँ मसँग प्रुफहरू पनि छ, बाध्यताले म हिँडेँ होइन।
हो नि त।
तर मलाई चाहिँ कस्तो फेक बनाइएको छ त्यहाँ, कति फेक बनाइएको
अब फेक त अब 20 दिन अब हराउनु भयो, 17 दिन हराउनु भयो, अनि अब मान्छेको सबैको चाहिँ
अनि त्यति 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 त आउनु
त्यहाँनिर। मलाई
हल्ला सल्लाह भयो।
पऱ्यो नि त।
हल्ला सल्लाह भए पनि त्यहाँनिर मलाई फेस गराइदिएको थियो भने म तिनीहरूको मुखमा जवाफ
अब त्यतिखेर त
होइन, आउनु पो पर्थ्यो त,
दिन्थेँ क्या।
अब त्यो त आएको नहराएको भए त त्यो कहाँ त्यो खोजी हुन्थ्यो त नि, तपाईँ नहराएको भए त त्यो खोजी नै हुँदैन थियो नि।
आउनु पो पर्थ्यो त। अनि खोजी नै हुँदैन थिएन नि
तपाईँ हराए पनि त नि।
उसले। उसले सोच्यो नै त्यो अब नै
तर तपाईँले पनि पूर्व बेगरको कुराहरू धेरै बोल्नुभएको छ क्या, त्यो चाहिँ
यता
यस्तो हो क्या।
डिलिट
सुन्नु न, मैले कहाँ गरेँ तपाईँको थाहा हुन्छ त, मैले उनीहरूले भनेर भन्छ त उनीहरूले।
उसले भनेको त कसो अब त्यहाँ मान्छेले के भने त्यही त हो नि। अब यहाँ आउँथ्यो, रोक्थ्यो, यहाँ बस्थ्यो
त्यही त हो नि, जे
त्यो चाहिँ डिलिट
त्यसै भन्यो उनीहरूले,
भन्थ्यो।
हानिदिनु क्या।
मैले भनेको त त्यो कुरा।
तपाईँले पनि भनेको होइन, मैले पनि भनेको।
अनि
सोद्धाखेरि के गर्थ्यो,
यहाँ सुन,
अँ अँ
कसो गर्थ्यो भने यसो गर्थ्यो त्यसो गर्थ्यो। अब जस्तै अब तपाईँले भन्नुभयो उहाँले अर्को पनि ल्याएको छ भनेर भन्नुभयो, त्यस्तै त हो नि।
अँ अँ अनि मैले ल्याएको छु कि छुइनँ?
अब मलाई थाहा छ कि अर्को ल्याएको थियो भनेर,
त्यो चाहिँ डिलिट हानिदिनुहुन्छ होला नि त।
त्यो त डिलेट हानेर के गर्यो, त्यो पुरा भाइरल भएर त्यो कहाँ पुगिसक्यो पुग्यो, त्यो त देश विदेश पुरा भाइरल भएर त्यो त स्वीकृत ठोकेर त यो
र पनि त नि कस्तो त्यो त अति नै।
होइन, अब त्यही हो अब।
क्लियर हुनुको लागि त यहाँ आएको तपाईँहरू, तपाईँ जानुभएको रहेनछ, तपाईँको एक आपसमा डिस्कस भएको कारणले तपाईँ त्यस्तो भएर तपाईँले चाहिँ सम्पर्क हुनु भनेको तपाईँको एउटा गलत हो, त्यति नै रहेछ भन्ने खालको क्लियर गर्नु त यो मिडियामा अहिले भएको त होइन, हो कि भन्नु न।
अँ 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 त्यही हो।
अब यो भएपछि रेकर्ड छ, उहाँले पनि त्यो केटासँग गयो भनेर उहाँले भन्नु नपाउने, तपाईँले पनि घर छोडेर जानु नपाउने,
अब त्यो
हजुर।
जाने भने अहिले नै जाने भन्ने भनेपछि सक्यो कुरा।
भन्ने घरमा म फल्ना ठाउँ जानु छ भने फल्ना ठाउँमा जानु छ होइन, यसो गरेर आउनुपर्ने छ भन्ने, नानीहरूलाई लिएर जाने आउने, बाबुआमा छन् बाबुआमालाई लिएर जाने।
आउने ल हो कुरा यति नै होइन,
हजुर।
अरू
नछुटिने नि होइन बुढाबुढी त मिडियाले त कहिले छुट भन्दैन नि फेरि।
अब छोराछोरीको भविष्य हेरेर पनि बस्नुपर्छ होइन। पहिला पनि छुट्टिने थियो भने पहिल्यै हामी छुट्टिसक्थ्यौँ। हेर्नु अहिले छोरा 15-16 वर्ष लाग्नु आँट्यो, जेठ 26
हो यसले नै टेकेर
छोरो त मभन्दा अर्को छ नि।
गते थाहा छ, छोरी
हो नि त नि, त्यो त देखेको त म नि आएको थिएँ तपाईँको
अनि
9-10 वर्ष लाग्नु आँटी, उनीहरूको भविष्य पनि
घरमा।
अब छोराछोरी अलिक कमजोरी छ नि।
अर्काको लय लयमा नलाग्नु कहिले, अर्काले त अझै बिग्री भन्छ, यसको घरबार बिग्रिए त हुन्थ्यो होइन।
अनि होइन, म त उसलाई त राम्रो भन्थेँ नि त, कतैतिर ऋण नगर्ने, पैसा चाहियो 2-4 हजार पैसा चाहियो मलाई भन्ने होइन, म छु तिमीहरू, म मऱ्यो भने चाहिँ पैसाको टेन्सन गर्नु, खान पाउँदैनौ होला, तिमीहरूलाई कुनैले हेर्दैन होला, तर म हुन्जेलसम्म टेन्सन नगर्नु भन्थेँ कि सोद्धा हुन्छ।
हो ठिकै त हो नि। ल त्यसो ल, आइन्दादेखि चाहिँ मोबाइल स्विच अफ चाहिँ बन्द।
तर
अब ऊ विदेश जान्छ, अब म यहाँदेखि तपाईँको च्याउ गर्दिनँ, अब च्याउ गऱ्यो भने उयो तपाईँले बोलाउनु पऱ्यो कि उहाँले बोलाउनु पऱ्यो?
मेरो त अब
न त तपाईँको घर कहाँ हो, तपाईँ के खाँदै हुनुहुन्छ, कोसँग हिँड्दै हुनुहुन्छ कि घरमै बस्नुहुन्छ, मलाई थाहा हुन्छ? अब उहाँलाई पनि थाहा हुँदैन। त्यो भएर त
मैले त होइन, यिनीहरूले
उनलाई त थाहा हुन्छ नि, घरमा
होइन, अब
कसरी थाहा हुन्छ?
कन्ट्याक्ट भइराखेको हुन्छ।
हुँदैन हुँदैन, मलाई कसरी घरमा अब कहाँ कन्ट्याक्ट गर्छ गर्छ, तर अब जतिखेर कहाँ हिँडेका छन् अनि मलाई त्यो कहाँ थाहा हुन्छ?
होइन र कन्ट्याक्ट त गर्छ नि, बुढीले कन्ट्याक्ट गर्छ नि। अब बेलुका चाहिँ
घरमै भएको बुढाबुढी नै भएको भए त बुढो अर्को केटीसँग हिँडिदिन्छ। अनि
बेलुका 7-8 बजी चाहिँ यसो भिडियो कलमा बुढीलाई चाहिँ एकचोटि हेर्नु ल।
अब 7-8 बजी, 7 यहाँ
7-8 बजी होइन, 6 नै 9 बजीदेखि गर्नुहुन्छ, 3 बजेसम्म कहिले पुऱ्याउनुहुन्छ।
होइन 6 बजी किन हेर्नु, 7-8 बजी 9 बजी चाहिँ यसो भिडियो कलमा हेर्नु न।
नै 9 बजी भनेपछि अहिले उहाँ 3 बज्यो। अनि मैले फोन गर्ने भनेको अहिले 3 बजी भनेपछि म अहिले यतिखेर ठ्याक्क रुममा हुन्छु म भाखा र।
अहिले त के कहाँ गएको हुन्छन् उनीहरू, अब त्यो काम गर्नुपर्छ, व्यवहार हुन्छ। बेलुका चाहिँ भनेको क्या, नेपालको 8 बजे 9 बजी चाहिँ तपाईँलाई शङ्का लाग्छ कि भनेर बुढीलाई यसो भिडियो कलमा कहाँ छ बुढी भनेर त यसो गर्दा त आफ्नो घर त चिन्नुहुन्छ नि त होइन।
3टा घर छ, ए 3टा मोबाइल छ, 3टा मोबाइलमा तिनैतिर पनि फोन आउनु सक्छ। रिदम र मेरो एउटै इमो चल्छ, हो कि होइन भन्नु त?
अब दिउँसो त अब व्यवहार हुन्छ, अब कहाँ कहाँ जानुपर्छ पर्छ।
होइन, व्यवहार त यिनीहरूले केही गर्नै पर्दैन।
सुती सुती खाने,
सुती सुती खाने, बस्ने, छोराछोरीको लुगा धोइदिने, भात पकाउने, खुवाउने। अरू बेला पनि मैले के भने सुँगुर पाल्छु भन्दा पनि नपाल, यस्तो अनि
ल सुती सुती खानु, पल्टेर खानु, त्यही हो।
अब त्यही होला नि।
ल
होइन, मैले अब जति राम्रो गर्दा पनि अब हुन्छ भने हुन्छ, अब हुँदैन भने त के गर्ने? रुनु भएन, मर्नु भएन, मार्नु भएन कसैलाई।
भएन भएन भएन।
अनि तर
अस्ति न बुढी भएर त चाहिँ नकुट्ने भनेको थिएँ, कुटिहाल्नु भएको छ होइन, त्यो कुटिहाल्नु भएको छ, तर ठिकै छ।
ए दुई झापड चाहिँ हानिदिएको जस्तो।
त्यतिखेर अब क्यामेराले पनि खिचेन, अब उहाँले भनेर मात्रै सुनेको, फेरि उहाँले भनेर मात्रै सुनेको।
अनि प्रुफ छैन, प्रुफ चाहिँ छैन नि त फेरि कुट्नु।
अब जे भए पनि त्यो पनि माया हो, माया नै हो।
अँ
ल त्यति गरौँ ल। ल आइन्दादेखि ल यसो अँगालो चाहिँ मार्नु त यहाँ के अरे यहाँ राखिराख्नुपर्छ, कोही यहाँ फोटो यहाँ डेसारे खिचेको छ।
ल, तर त्यो
ल मार्नु न अँगालो। हो ल होइन, के को लाज लाग्छ?
म त लाज लाग्छ।
ल अब खै पर हेर्नु त, सुहायो कि सुहाएन? एकछिन पर हेर्नु त। हो खै यता आएन हात, यता आएन के हात हो, यसरी हो, हो त्यसरी। अब ठिक होइन, अब नबाच्ने होइन, नजुत्ने, गरी खाने, तपाईँ नराउने, तपाईँले पनि त्यो सीता गएको थिइस् त भनेर चाहिँ नभन्ने भनेर अघि नै तपाईँले रेकर्ड भइसकेको छ।
अँ।
त्यो भएपछि झगडा हुन्छ है, नगर्ने। ल ल है त।